एउटा ऐतिहासिक पार्टी हो। सङ्गठन त छ हामीसँग, टोलमा छ, वार्डमा छ, तर यहाँ अलिकति समस्या के देखियो भने यो सङ्गठनलाई हामीले संरक्षण कसरी गर्नु, यहाँ अलिकति संरक्षणको अभाव देखियो। र अर्को कुरा, अहिलेको अवस्थामा सङ्गठन बनाउनु भनेको पनि धेरै ठुलो कुरा हो। अहिलेका जुन भोटरहरू छन्, अहिलेका जुन जनताहरू, अहिलेका युवा पिँढीहरू हामीभन्दा धेरै बुझ्ने खालका छन्। त्यही भएर उहाँहरूलाई सङ्गठनमा कसरी जोड्ने त्यो भनेको एउटा महत्त्वपूर्ण विषय हो। त्यसको निम्ति हामीले पुरानो शैलीले नेपाली काङ्ग्रेसलाई हाँके भने त्यो कदापि सङ्गठन बलियो हुन सक्दैन। पहिला जनताहरूलाई हामीले भाषणको आधारमा, विचारको आधारमा मोटिभेट गर्थे। उहाँहरूलाई हामीले पार्टीमा आउन एउटा बाटो बनाइदिन्थे। तर अहिलेको अवस्थामा जनताहरूले काम कर्तव्यको आधारमा पार्टीलाई मूल्याङ्कन गर्दै आएका छन्। हामीले काम कर्तव्यको आधारमा अब जनताको मन जित्नु पर्यो। त्यसको निम्ति अब अहिले समग्र म यो बुद्धागत भन्दा पनि यसमा मैले हेरेको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी पार्टीलाई कसरी बलियो बनाउनु, महत्त्वपूर्ण विषय त्यो हो। पार्टीलाई बलियो बनाउनको निम्ति हामीले देश र जनताको मर्म अनुसार काम गर्नुपर्छ, अनि मात्रै हाम्रा सङ्गठनतिर साथीभाइहरू आकर्षित हुनुहुन्छ। आज समस्या परेको बेलामा पार्टीले त्यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ। आज हामीसँग सङ्गठन हुँदाहुँदै पनि हामीहरूले चुनाव हार्न बाध्य हुन्छु। कारण के हो, हामी बिचमा नेता त धेरै भयो, तर हामीले कार्यकर्ता बनाउन सकिन। कार्यकर्ताहरू जनता यहाँ काङ्ग्रेसमुखी छ। जनता सुनवर्षी नगरपालिकामा मात्रै होइन, 2 नम्बर निर्वाचन क्षेत्रमै, यो समग्र देशमै जनता नेपाली काङ्ग्रेसमुखी भइसकेका छन्, तर हाम्रा कार्यकर्ताहरू नेतामुखी भएका छन्। नेताहरूको कुरा मात्रै सुन्ने, नेताहरूले भनेका कुरा मात्रै मान्ने, तर जनताको बिचमा नजाने, त्यस्ता क्रियाकलापले गर्दाखेरि आज हाम्रो सङ्गठनमा ठुलो असर परेको छ। त्यही भएर हामी अहिले वर्तमान अवस्थामा यो देशको समग्र देशकै कुरा गर्दाखेरि आज यो परिस्थितिमा आज देशमा विद्यमान समस्याहरू छ, अनेकौँ समस्याहरू छ। आज हेर्नुहोस्, हामीले स्वाभिमानी नेपाली जनताबाट नेताले अब सिक्नुपर्ने पाठहरू सिक्नुपर्छ। आज नेपाली जनता स्वाभिमानी छ, तर हाम्रा नेताहरू, यो देशका नेताहरू यहाँ हाम्रा जनताहरू विदेश गएर रात दिन मेहनत गर्छ, जोखिमपूर्ण काम गरेर दुई पैसा कमाएर ल्याउँछ र आफ्नै देशमा मजाले छोराछोरी घर परिवारहरू चलाएको अवस्था छ। तर देश चलाउने नेताहरू विदेश जान्छ, कोही ऋण मागेर आउँछ, कोही भिख मागेर आउँछ। यस्तो अवस्थामा देशको अवस्था कसरी सबल हुने हो? त्यही भएर अब नेपाली जनताबाट हाम्रा नेताहरू लगायत तमाम यो देशका नेताहरूले सिक्नु पर्यो, यो देशमा हामीले कसरी जुन उत्पादनहरू छ त्यसलाई हामी कसरी रोजगारमुखी बनाउने, यो देशलाई कसरी हामी उत्पादन गर्ने एउटा थलोको रूपमा कसरी प्रयोग गर्ने, हामीसँग जुन सम्भावित स्रोत साधन छ त्यसलाई उपयोग गरेर रोजगारको सिर्जना कसरी गर्ने, कसरी हामी युवाहरूलाई यो देशमा रोजगार दिने, युवाले त्यही चाहेको छ। त्यति गरेपछि तमाम युवाहरू हाम्रा पार्टीसँग जुड्छ। त्यही भएर म हजुरहरूलाई आग्रह गरेँ, पार्टीमा कमी कमजोरी होला, हरेक ठाउँमा कमी कमजोरी छ, तर आफूले आफू आफैमा आत्मआलोचना गर्नुपर्छ। म कुन पदमा छु, मेरो काम कर्तव्य के हो। अब त्यो जमाना गयो, अरूको माथि दोष थुपार्ने काम हामी कहिले गर्नु हुँदैन। अरूको टिका टिप्पणी गरेर अरू पार्टीको टिप्का टिप्पणी गरेर अरू पार्टीका नेताहरूको बारेमा जथाभावी बोलेर अब नेता कोही हुँदैन, अब काम कर्तव्यले नेता हुन्छ। त्यति गरेपछि हाम्रो सङ्गठन आफसे आफ बलियो हुन्छ। त्यसको निम्ति हामी अगाडि बढ्नुपर्छ। अहिले यो देशले परिवर्तन खोजेको छ, त्यो परिवर्तनको नेतृत्व हामीले लिनुपर्छ। जो जहाँ सबल छ त्यो हिसाबले गर्ने। म अमरेन्द्र कुमार शाह, नेपाली काङ्ग्रेसको कोशी प्रदेश सदस्य, यही वार्ड नम्बर 9 मेरो घर हो। भोलि 84मा यदि मैले एउटा वार्ड पनि जिताउन सकिनँ भने म किन कोशी प्रदेश भएर बस्ने? मैले आफ्नो पदबाट राजीनामा दिनुपर्छ। त्यो परिपाटी पार्टीमा बसाएपछि आफसे आफ सङ्गठन मजबुत हुन्छ। त्यही भएर जो जति ठुलो पदमा हुनुहुन्छ उहाँको ठुलो त्यति ठुलो जिम्मेवारी हो। म कोशी प्रदेश एउटा नगर, सुनवर्षी नगर यदि जिताउन सकिनँ भने मलाई कोशी प्रदेशको सदस्य बन्ने लायकको म छुइनँ, त्यो कुरा म बुझ्नुपर्छ। मलाई आत्मआलोचना गर्नुपर्छ। नैतिकताको आधारले मलाई पार्टीको पदबाट राजीनामा दिनुपर्छ। यदि हरेक नेताको मनमा त्यस्तो विचारहरू यदि जन्मियो भने हाम्रो गौरवशाली पार्टी थियो र आउने दिनमा पनि गौरवशाली पार्टी रहनेछ म भन्न चाहन्छु हजुरहरूलाई। त्यही भएर अरू म आफ्नो गल्ती अरूलाई म देखाउँदिनँ। मबाट जे जति हुन्छ म सदैव रात दिन अहोरात म गर्नेछु। म त्यो प्रतिज्ञाको साथ त्यो प्रतिबद्धता पनि गर्न चाहन्छु। त्यही भएर हाम्रो नेपाली काङ्ग्रेस एउटा इतिहास बोकेको पार्टी हो। आज दलीय व्यवस्था ल्याउने सबै दलको अभिभावक भनेको नेपाली काङ्ग्रेस हो। त्यही भएर हाम्रो काँधमा ठुलो जिम्मेवारी छ। हामीले देशलाई दशा र देशको दिशा परिवर्तन खालका गर्ने क्षमतावान एउटा कार्यकर्ता हौँ। यो देशलाई कुन दिशामा लाने, यो देशलाई कुन दशामा धकेल्ने हो, त्यो विचारधारा बोकेका राष्ट्र राष्ट्रियताभन्दा कोही ठुलो हुँदैन। त्यो मूल्य मान्यता बोकेका हामी एउटा कार्यकर्ता हौ। त्यही भएर हामीलाई सानोतिनो कुरामा अल्झिनु भएन। समग्र यो देश हाम्रो आमा हो, समग्रमा यो पुरै देश हाम्रो आमा हो। यो देशमा बसोबास गर्ने तमाम समुदाय हाम्रो परिवार हो। त्यो मूल्य मान्यताको साथ हामी अगाडि बढ्नेछु भन्ने त्यो प्रतिज्ञा हामीले लिनुपर्छ। वार्डको अभिभावक जो वार्ड नेतृत्व गर्ने तमाम वार्डका समस्या, तमाम वार्डका कार्यकर्ताको उहाँ अभिभावक हो, उहाँको परिवार हो। उहाँको सुख दुःखको हरेक कुरामा उहाँको सहभागिताको प्रत्याभूति गर्न चाहन्छ जनता। यदि त्यो प्रत्याभूति हामी गराउन चाहे भने हाम्रो आफसे आफ सङ्गठन बन्छ, हामीलाई खोज्दै आउँछ जनता। त्यो वातावरण सिर्जना गर्नु पर्यो। त्यसको निम्ति हामी तयार छौँ र मलाई लाग्छ हजुरहरू होला।